समग्रमा हाम्रो दुइटैसँग एउटा विश्वासको भनौँ न, एकदम चिसिएको सम्बन्ध अलिक बढी ठुलो शब्द हुन्छ होला, विश्वासको सङ्कट त अलिकति दुइटैसँग हाम्रो भइरहेछ नि त, त्यो जस्तो देखिन्छ। यो चिजलाई कसरी चिर्न सकिन्छ होला, के हुन सक्छ होला प्रायोरिटी?
दुइटैसँग तपाईँले भने जस्तै विश्वासको चाहिँ ठुलो समस्या छ भारतसँग पनि र चीनसँग पनि। अब धेरै मुद्दाहरू पुरानोदेखि पुरानो थाती नै छन्, नयाँ इस्युहरू पनि आइरहेछन्। अब त्यो मुद्दाहरूलाई चिर्न सक्ने त चिर्ने त पोलिटिकल लेभलबाटै हो। अब अहिलेको पछिल्लो सरकार त दुईवटा ठुलो राजनीतिक पार्टीहरू, पुरानो पार्टीहरू जुन सर्टेन एउटा विरासत भएको राजनीतिक दलहरू अहिले पावरमा छन्, उहाँहरूको बिचमा चाहिँ धेरै वर्ल्ड भ्यूलाई लिएर धेरै डिफ्रेन्सेसहरू पनि छैन, होइन। भले ही छिमेकमा अलिकति होला, चीनलाई कसरी हेर्ने, भारतलाई कसरी हेर्ने, तर ओभरअल फरेन पोलिसीलाई कसरी ड्राइभ गर्नु पर्छ भन्नेमा चाहिँ त्यति धेरै डिफ्रेन्सेस छैन होला। तर उहाँहरूमा इच्छा शक्ति कतिको छ त्यो सबभन्दा महत्त्वपूर्ण हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो गर्ने कि नगर्ने, भारतसँगको या जुन सम्बन्ध ट्रस्ट डेफिसिट छ या चीनसँग छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने। त्यही भएर राजा कालस्य कारणम भन्छ कि एउटा संस्कृतमा भनाइ छ क्या, राजा भनेको शासक भनेको मैले राजा भने होइन, त्यसले हो त्यो समस्याको समाधान गर्ने, तिनीहरूले गर्छ कि गर्दैन। अब लामो समयसम्म चाहिँ भएको चाहिँ केही हदसम्म नभएको पनि भन्न मिल्दैन, फेरि इन्टायरली तपाईँको एउटा नकारात्मक स्कुलबाट पनि नहेरौँ होइन, केही न होला, तर इस्युजहरू एकदम च्यालेन्जिङ छन् भारतसँगको या चीनसँगको पनि। त्यो ग्लोबल जियोपोलिटिक्ससँग पनि कता कता जोडिन्छ नि त बिआरआई भनेको त होइन, नेपालसँगको मात्रै या चीनसँगको मात्रै कुरा होइन, नेपाल र चीनको मात्रै इस्यु हुँदैन होइन। अब भारतसँगको बोर्डरको इस्यु चाहिँ अब हामीले त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने त्यो निगोसिएसनमा भर पर्ने कुरा हो। तर हामीले युनिल्याटरली त्यसलाई कन्स्टिट्युसनमा राखिसक्यो हुनाले अब निगोसिएसनको कतिको स्कोप छ र भारतलाई हामी कसरी कन्फिडेन्समा लिन्छौँ होइन। अहिले एक किसिमले पछिल्लो दिनमा त्यो अवसर चाहिँ छ, किनकि दुईटा ठुलो दलहरू एउटै प्लेटफर्ममा छन्, एउटा कोलिसन गभर्मेन्टमा छन् र अरू पार्टीहरूलाई पनि उनीहरूले लिड गर्न सक्ने क्यापेसिटी छ। तर यसमा चाहिँ हामी नेबरहुडलाई कसरी व्यवस्थापन गर्ने र जियोपोलिटिक्सको जुन चर्निङहरू छ त्यसको असरहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि जस्तो लाग्छ मलाई चाहिँ।